स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 3 मा रहेको मलाई पुस्तक मनपर्छ भन्ने एउटा रमाइलो पाठ छ यहाँ भाइ बहिनीहरू। तपाईले पक्कै पनि पाठ पढिसक्नुभएको होला भन्ने आज म तपाईलाई यो पाठमा रहेका पाठभन्दा पछि रहेका सबै अभ्यासहरूको म तपाईलाई उत्तर लिएर आएको छु। शब्द भण्डार हेरौँ त। तल दिएका अर्थ बुझाउने शब्द शिक्षकको सहायताले लेख्नुहोस् भन्ने छ। गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पति र वर्षलाई के भनिन्छ? यो चाहिँ एक प्रकारको वनस्पति र वर्ष, यो दुईटालाई के भनिन्छ भने साल भनिन्छ है। गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पतिलाई पनि साल भनिन्छ। अनि वर्षसम्म, वर्षको होइन, वर्ष 12 महिनाको समयलाई साल भनिन्छ। कुनै काम गर्न दिइने दबाब सरकारले तिर्नुपर्ने दस्तुरलाई के भनिन्छ भन्दाखेरि कर भनिन्छ भाइ बहिनीहरू। कर भनेको के हो? यसको अर्थ तिनवटा छ। कुनै काम गर्न दिइने दबाब, सरकारले तिर्नुपर्ने दस्तुर, राहत, कर है। भने अर्को गमा पढ्ने सुविधासहित पुस्तक राखिने ठाउँ वा पुस्तकहरूलाई के भनिन्छ भाइ बहिनीहरू? पुस्तकालय भनिन्छ, पुस्तकालय। भने घमा छ काइँयोले कपाल मिलाउनु वा कलमले कागजमा कोरकार गर्नुलाई के भनिन्छ? लेख्नु अथवा यो के अरे कोर्नु भनिन्छ भाइ बहिनीहरू। चाहिँ के भनिन्छ? कोर्नु भनेर भनिन्छ है, कोर्नु भनेर भनिन्छ। अब भाइ बहिनीहरूलाई हामी तल जाउँ। उदाहरणमा देखाए जस्तै शब्दको मिल्ने अर्थमा ठिक र नमिल्ने अर्थमा बेठिक चिन्ह लगाउनुहोस् भन्ने छ। हेर्नु त, एउटा शब्दको दुईटा अर्थ छ। सादाको देखापट्टि पनि नभएको, बुट्टा वा रङ नभएको भन्ने छ भने हालको एउटा हाल भनेको अहिले वा भर्खरै भन्ने हुन्छ। एउटा हालको अर्थ हुन्छ भर्खरै, अर्को हालको अर्थ हुन्छ समाचार वा खबर भन्ने हुन्छ। भागको एउटा अर्थ हुन्छ कुनै वस्तुको अंश वा खण्ड, अर्को अर्थ हुन्छ भाग्ने काम। अन्त एउटा हुन्छ अन्य ठाउँमा अरूतिर भन्ने हुन्छ अन्त भनेको, अर्को चाहिँ कुनै कामको समापन अन्तिम भन्ने हुन्छ होइन। भने कालको अर्थ एउटा समय वा बेला हो काल भनेको, अर्को चाहिँ मृत्यु वा निधन भन्ने काल हो। अब भाइ बहिनीहरू तल दिएका शब्दका फरक फरक दुईवटा अर्थ छन्, त्यो अर्थ पहिचान गरी जोडा मिलाउनुहोस् भन्ने छ। घरको होइन एउटा अर्थ गृह भन्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरेर घरको एउटा अर्थ गृह हुन्छ भने अर्को अर्थ भाइ बहिनीहरू यो भवन हुन्छ होइन। घरको दुईवटा अर्थमध्ये एउटा भवन, अर्को गृह। करको अर्थ एउटा जिद्दी हुन्छ, कर गर्ने, अर्को चाहिँ के हुन्छ करको अर्थ हो, करको अर्थ अर्को चाहिँ हुन्छ हात पनि हुन्छ, एउटा जिद्दी भन्ने हुन्छ, एउटा हात भन्ने हुन्छ है। तरको अर्थ एउटा दुधको तर हुन्छ, अर्को खोला तर्ने काम हुन्छ, एउटा दुधको तर अर्को खोला तर्ने काम। वरको अर्थ हुन्छ एउटा वर भनेको आशीर्वाद हो होइन, वर भनेको, अर्को वर भनेको बेहुलो, वर एउटा बेहुलो हुन्छ, विवाहमा जाने बेहुलो, एउटा चाहिँ आशीर्वाद हुन्छ। अनि फलको अर्थ चाहिँ एउटा फलफुल हुन्छ भाइ बहिनीहरू, फल भनेको फलफुल हो। अर्को फल भनेको फेरि के हो भने भाइ बहिनीहरू नतिजा हुन्छ है। एउटा फलको अर्थ नतिजा हुन्छ, एउटा फलको अर्थ के हुन्छ, फलका दुईटा अर्थमध्ये एउटा चाहिँ नतिजा, अर्को चाहिँ फलफुल हुन्छ। अब चाहिँ तल दिएको शब्द प्रयोग गरी वाक्य बनाउनुहोस् भन्ने छ। हेर्नु त कार्यक्रममा हाम्रो विद्यालयमा हेर्नु त म कार्यक्रम तपाईँलाई वाक्यमा प्रयोग गरिदिएको छु, तपाईँले पनि बनाउन सक्नुहुन्छ। हाम्रो विद्यालयमा हरेक शुक्रबार अतिरिक्त कार्यक्रम हुन्छ। अतिरिक्त के भयो कार्यक्रमको, हाम्रो विद्यालयमा हरेक शुक्रबार अतिरिक्त कार्यक्रम हुन्छ। म विद्यालयमा हुने प्रत्येक प्रतियोगितामा भाग लिन्छु, प्रतियोगिताको है। हामीले हाम्रो मौलिक संस्कृतिलाई जोगाइराख्नुपर्छ, यो संस्कृतिको आयो। त्यसै गरी मैले पुस्तकहरू अलमारीमा राख्छु, अलमारीको भयो। हामी विज्ञान पिरियडमा प्रयोगशालामा जान्छौँ, हामीले इन्टरनेटको सही प्रयोग गर्नुपर्छ भनेर यसरी आयो। अब त्यसै गरेर भाइ बहिनीहरू अब हामी अर्कोमा जाउँ त। तल दिएका बोध र अभिव्यक्ति भन्ने छ। तल दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। ज्योति, प्रविधि, संस्कृति, स्वास्थ्य, विद्यालय, रङ्गीन र कम्प्युटर भयो। अब चाहिँ पाठको सस्वर वाचन गर्नुहोला। सस्वर वाचन। मलाई पुस्तक मनपर्छ पाठमा जम्मा कतिवटा अनुच्छेद रहेका छन् भाइ बहिनीहरू? मैले तपाईँलाई भनिसकेको थिएँ भाइ बहिनीहरू। यसमा मलाई पुस्तक मनपर्छ भन्ने पाठमा जम्मा 10वटा अनुच्छेद छन्। तपाईँले लामो र छोटो अनुच्छेद तपाईँले पत्ता लगाउन सकिहाल्नुहुन्छ। मलाई पुस्तक मनपर्छ पाठको तेस्रो अनुच्छेद मनमनै पढ्नुहोस्, दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भन्ने छ, मौखिक छ। हेर्नु त यसमा छ सानो आलमारी कहाँ राखिएको छ? छोटो आन्सर दिने मौखिक आन्सर भनेपछि पढ्ने कोठामा राखिएको छ। सानो आलमारी पढ्ने कोठामा राखिएको छ भनेर लेख्नु होला।
त्यसै गरी अर्को चाहिँ प्रश्न छ भाइ बहिनीहरू, आलमारीमा कतिजनाका पुस्तक छन्? हो, आलमारीमा 3 जनाका पुस्तक छन् भन्नु होला। आलमारीमा धनीरामका भाइका र बहिनीका र 3 जनाका पुस्तकहरू छन् भन्नु। गमा आलमारीमा कुन कुन विषयका पुस्तक छन्? आलमारीमा नेपाली, गणित र अङ्ग्रेजीका पुस्तकहरू छन् भन्नु पर्यो। नेपाली, गणित र अङ्ग्रेजीका पुस्तकहरू छन् भनेर भन्नु पर्यो होइन। त्यसै गरेर नेपाली पुस्तकमा के के छन् हेर्नु त। नेपाली पुस्तकमा के के छन्? नेपाली पुस्तकमा राम्रा राम्रा कथा, मिठा मिठा कविता, रङ्गीन चित्रहरू छन्। नेपाली पुस्तकमा राम्रा राम्रा कथा, कविता है, कथा पनि छन्, मिठा मिठा कविता र रङ्गीन चित्रहरू, निबन्धहरू आदि छन् भन्नु होला। बाल साहित्यका पुस्तक कस्ता छन्? बाल साहित्यका पुस्तकहरू कुनै रङ्गीन छन्, कुनै सादा छन्, तिनीहरूमा चित्र पनि छन्। बाल साहित्यका पुस्तकहरू रङ्गीन पनि छन्, सादा पनि छन् र तिनीहरूमा चित्र पनि छन् भनेर यसरी तपाईँले भन्नुपर्ने हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, तल दिएका शब्दको बिचमा वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस्। वर्ण झिक्ने, बिचको झिक्ने है। खबरको खर हुन्छ है, खबरको के हुन्छ? खर हुन्छ। खबरको खर, कविताको कता, किसानको किन, पाना पाहुनाको पाना, हाजिरको हार, गणितको गत। यसरी हामीले बिचको शब्दलाई झिकेर के बनायौँ? नयाँ शब्द बनायौँ। अब हेरौँ त, तलको प्रश्नको उत्तर लेख्नु होला। धनीरामका भाइ बहिनी के के गर्न मन पराउँछन्? धनीरामको भाइ गीत गाउन मन पराउँछ भने बहिनी खेल खेल्न मन पराउँछिन् भनेर लेख्नु पर्यो। धनीरामको भाइ गीत गाउन मन पराउँछ भने बहिनी चाहिँ खेल खेल्न मन पराउँछिन्। खमा धनीरामले नेपाली पुस्तक किन मन पराउँछन्? किनकि नेपाली पुस्तकमा राम्रा राम्रा कविता, कथा, रङ्गीन चित्र हुने हुँदा धनीराम नेपाली पुस्तक मन पराउँछन्। किन है? नेपाली पुस्तकमा राम्रा राम्रा कविता, कथा, रङ्गीन चित्र हुने हुँदाखेरि धनीराम नेपाली पुस्तक मन पराउँछन् भनेर तपाईँले लेख्नुपर्छ। अब चाहिँ गमाएर थारू भाषामा नमस्कार गर्दा र हालखबर सोद्धा के भनिँदो रहेछ? थारू भाषामा नमस्कार गर्दाखेरि हामीहरू नमस्कार यहाँ थोरै नमस्कार गर्दा राम राम, थारू भाषामा नमस्कार गर्दा राम राम र हालखबर सोद्धा कावा हालखबर भनिँदो रहेछ भनेर यसरी लेख्नु होला है त। थारू भाषामा नमस्कार गर्दा राम राम र हालखबर सोद्धा कावा हालखबर भनिँदो रहेछ। धनरामको विद्यालयमा शुक्रबार कुन कुन प्रतियोगिता हुन्छन्? हो, धनरामको विद्यालयमा शुक्रबार हाजिरी जवाब, नृत्य, हिज्जे होइन, हिज्जे, त्यसै गरी शब्दार्थ, अन्तरिक्ष गायन, सृजनात्मक लेखन आदि जस्ता क्रियाकलापहरू हुन्छन् भनेर लेख्नु होला भाइ बहिनीहरू। आदि जस्ता प्रतियोगिताहरू हुन्छन् भनेर लेख्नु होला। त्यसै गरी अर्को पुस्तकमा हेरौँ त। मलाई पुस्तक मनपर्छ पाठको पहिलो अनुच्छेदमा 3वटा प्रश्न बनाउनुहोस्। पहिलो अनुच्छेदबाट 3वटा प्रश्न। तिम्रो नाम के हो है, तिम्रो नाम के हो, तपाईँले यसरी भन्नु होला। तिम्रो नाम के हो, तिमी कुन विद्यालयमा पढ्छौ, तिम्रा कतिवटा भाइ बहिनीहरू छन्। तपाईँले यो बहिनी चाहिँ यताबाट हुन्छ, भाइ बहिनीहरू छन् भनेर यसरी प्रश्न बनाउन सक्नुहुन्छ। अरू पनि प्रश्न बनाउन सक्नुहुन्छ। अब चाहिँ अर्कोमा हेरौँ त, दिएको बुँदाको आधारमा अनुच्छेद तयार पार्नुहोस्। अनुच्छेद लेखौँ है त। मेरो नाम समिता रोका, मेरो घर जुम्ला हो, मेरो 4 कक्षामा पढ्छु। सजिलो छ भाइ बहिनीहरू। हो, तपाईँले मेरो नाम समिता रोकाया हो, मेरो गाउँ जुम्ला, तपाईँले रोकाए हो होइन। त्यसै मेरो गाउँ जुम्ला, म 4 कक्षामा पढ्छु, मेरो घर नजिकै मेरा, तपाईँले यहाँ थप्न सक्नुहुन्छ, मेरा दुईवटा भाइ बहिनी भाइहरू छन्। मेरो घर नजिकै बारी छ, धेरै स्याउ फल्छन्, बुवा स्याउ बेच्न जानुहुन्छ, नजिकै बारी छ, बारीमा हामीले स्याउ भन्नुहुन्छ, हामीले बारीमा स्याउ खेती गरेका छौँ। त्यहाँ स्याउ फल्छन्। बुवा स्याउ बेच्न नेपालमा जानुहुन्छ, मलाई पुस्तक किनिदिनुहुन्छ। साथै हुन्छ स्याउ बेचेको पैसाले बुवाले घरमा आवश्यक सामानहरू किनेर ल्याउनुहुन्छ भनेर यसरी लेख्नु हेर्नु। ल, अब हामी तल्लोमा हेरौँ त। तल दिएको मन्तव्य शिक्षकको साथीबाट सुन्नुहोस्, यो त भाइ बहिनीले गरिहाल्नुहुन्छ। अब हेरौँ त हामी भाषिक संरचनामा हेरौँ त। तल दिएका शब्दबाट क्रियापद शब्द छानी कपीमा टिप्नुहोस्। क्रियापद मात्रै। निदाउँछ, भन्यो, पढ्छे, सुन्छु, जान्छन्, हुन्छ, सुन्यो, आउनुहुन्छ, खानेछ, यी क्रियापदहरू हुन्। मलाई पुस्तक मनपर्छ पाठबाट पाँचवटा क्रियापद टिप्पणी गर्नुहोस्। ल, पाँचवटा क्रियापदहरू हेर्नु त तपाईँले, यसमा अरू धेरै छन्। गर्छु, सिकाउनुहुन्छ, मन लाग्छ, भन्नुहुन्छ, गर्नुपर्छ, धेरै अरू पनि क्रियापदहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब तल दिएका शब्दको प्रयोग गरी वाक्य बनाउनुहोस्। ल, उठ्छ। मेरो भाइ बिहान, हेर्नु त यसरी लेख्नु है, मेरो भाइ बिहान सबेरे उठ्छ। कुकुर बाएपछि बिरालो लुसेको भित्र गयो, यो गयोको भित्र गयो भयो है। त्यसै आउनुहुन्छको मेरो मामा असरमा हाम्रो घरमा आउनुहुन्छ। खेल्छे, बहिनी भाँडाकुँडा खेल्छे। रमाएँ, गत हप्ता म बजारमा मजाले रमाएँ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँले यसरी आफ्नो पनि वाक्य बनाउनु, आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ। तपाईँले यसरी लेख्नु होला, मजाले रमाएँ। अब हामी पाठको तेस्रो अनुच्छेदबाट शब्दको सुरु, बिच र अन्तिममा दीर्घ इकार, यस्तो दीर्घ इकार भएको शब्द लेख्न है खोजौँ है त। हामीले दीर्घ इकार भएको शब्द खोज्छौँ भाइ बहिनीहरू। हेरौँ त दीर्घ इकार भएको शब्दहरूमा ल पाठको हामी शब्द दीर्घ इकार भएका शब्दहरू ल सुरुमा भएको तिनै भन्ने छ एउटा, सुरुमा तिनै भन्ने छ दीर्घ इकार तिनै, बिचमा हामीले रङ्गिन आलमारीमा भन्ने छ भने अन्त्यमा आलमारी, नेपाली, कहिले काहीँ यस्तो खालको यी चाहिँ दीर्घ इकार भएका शब्दहरू छन्। अरू पनि छन् भाइ बहिनीहरू। अब हामी सुनाइ बोलाइ भाइ बहिनीले आफै गर्न सक्नुहुन्छ। ल